नमस्ते, मैले हजुरहरूलाई यो रिङ रोडको जस्ताको तस्तै दृश्य राख्ने कोसिस गरिरहेको छु। मैले अघि देखाएको दृश्य बालाजु बस पार्क अगाडिको दृश्य हो। यो दृश्य बालाजु हो। मैले हजुरहरूलाई काठमाडौँ भ्यालीभित्रको रिङ रोडको ताजा अवस्था यहाँ देखाउने प्रयास गरेको छु। वनस्थली हो यो। कलङ्कीबाट कोटेश्वरसम्म रिङ रोड राम्रो बनिसकेको छ भने बाँकी भागमा धेरै बन्न बाँकी नै छ, कतै बनाउन सुरु भइरहेको छ। यस्तो छ नबनेको भागमा रिङ रोड यस्तो देखिन्छ। फाइनल्ली म कलङ्की आइपुगेँ। म कलङ्कीको अन्डरपासबाट यात्रा गरिरहेको छु। कलङ्कीदेखि कोटेश्वरसम्मको रिङ रोड चाहिँ धेरै नै राम्रो बनिसकेको छ, यस्तो बनेको छ। यो ठाउँ खसी बजार हो। मैले यो रुपवेबाट यो दृश्य लिइरहेको छु। म रुपवेबाट पनि अगाडि बढिसकेको छु। कलङ्की र बल्खुको बीच भागमा पर्ने यो सडक हो। अहिले म ठ्याक्कै बल्खु हाइटमा आइपुगेको छु। यो देखिएको ठाउँ बल्खु हो। हिजो आज बल्खु चोक यस्तो देखिन्छ। मैले हजुरहरूलाई बल्खुको यो ताजा दृश्य यहाँ राखिरहेको छु। म बल्खु काटेर सानेपा आइपुगेँ। निकै राम्रो सडक बनिसकेको छ यस स्थानमा। राति सडक लाइटहरू पनि निकै राम्रो देखिन्छ यस स्थानमा। सानेपा हाइट आइपुगे म। यहाँ निकै राम्रा फुलहरू लगाइएको छ सडकमा। मेरो बसको यात्राको क्रममा मैले यो दृश्य हजुरहरूलाई जस्ताको तस्तै राखिरहेको छु। म धोबीघाट आइपुगे। बागडोल यस्तो छ सडक हिजो आज। यो सडक ललितपुरको बागडोलको सडक हो। नक्खु दोबाटो यस्तो देखिन्छ हिजो आज नक्खु दोबाटो।
बढ़िया। अब ना नयाँ बढ़िया बनाया।
एकान्त कुना, म एकान्त कुनाबाट पनि अगाडि बढिसकेको छु। कुसुन्ती हाइट हो यो। कुसुन्ती हाइटबाट म अगाडि बढिसकेको छु।
कटेर म थसिखेल आइपुगेको छु। मैले हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरिरहेको छु। महालक्ष्मी स्थान, ताल्चीखेल र पर देखिएको चापागाउँ दोबाटो हो। बालकुमारीबाट म अगाडि बढ्दै कोटेश्वर आइपुगिसकेँ। यो स्थान कोटेश्वर हो र म यहीँबाट मेरो भिडियो अन्त्य गर्ने तर्फ लागिरहेको छु। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। हस्त, नमस्ते, बाई बाई, धन्यवाद।